बेबीलाई गर्न आयो भनेर क्या, पुरै न्यु बोर्न बेबीहरू निक्लिँदैछ, निक्लिन्छ, अरू पनि निक्लिने वाला छ कि। सातवटा निकालेको। हाँसको जेर छ यहाँ। तिमीहरूको आज व्यवस्था छ, आज व्यवस्था। यो चाहिँ हाम्रो ब्याकयार्ड। यहाँ छ गिरिराज, गिरिराजीहरू। यहाँ चाहिँ हाँसको लागि नुहाउने ठाउँ। So hello and namaste everyone. Hope you guys are fine. सबैजना माकसम फुल अम्बक। यो हाम्रो किचनको छानो घर, लिची किची। ड्याड मम चाहिँ पन्चौली गर्नुहुने अरे उहाँ मावलोमा, अनि त्यतातिर जानुभएको छ। So here we are. Hello ma'am.
Hello सबैजनालाई नमस्कार।
नमस्कार। के पाक्दैछ त?
तरकारी।
यो चाहिँ सिन्टोला बन्न आँटेको, न्युटोला र आलु। अनि त्यहाँ छ हाम्रो के हो त्यो कुकरभित्र?
कुकरभित्र चिजबिजहरू।
चिजबिजहरू हो। अनि यहाँ मुन्टा, मुन्टो। ल पानी एकछिन बिहान छिरेर परेको थियो, अनि अहिले चाहिँ अवस्था यस्तो छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो यो मुकबाङ भिडियोमा। आज चाहिँ हामी बगरकोटबाट आएको छौँ, हाम्रो घरबाट। घर त त्यो पनि घरै हो, तर यहाँ चाहिँ बाबाहरू भाइहरू सबैजना बस्ने ठाउँमा आएको छौँ। र हामीसँग चाहिँ के के छ त? ल तिमी प्लिज।
हामीसँग खानेकुरामा आज फर्सीको मुन्टा, सोयबिन र आलुको तरकारी अनि यो सुँगुरको मासु।
कतिको भोक लागेको छ भन्नु न?
एकदम धेरै भोक लागेको छ।
हो? ल त्यसो भने अब चियर्स गरेर सुरु गरिहालौँ। ल तपाईँहरू पनि खानु बसिहाल्नुहोस् ल।
चिसो पानी भन न।
This is ठन्डा, ठन्डा वाटर, not चिसो पानी। वा भात त आज बर टिक्लिक टिक्लिक हुन्छ कि क्या हो। ल अब सुँगुरको मासुको झोलबाट सुरु गर्नु पऱ्यो नि त साथीहरू। बाहिर हान्नु पऱ्यो है। ओ my God, तातो। ओ आत्ता, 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 यो न्युटोला।
नुन हाल्नु भएन फर्सीको मुन्टामा?
हाल्यो हो होइन। Finger chips.
त्यो मेरो दाँत भरे दाँत दुख्दैछ क्या।
सुँगुरको मासु एकदम सादा दामी मिठो। त्योहरू केही हालेन नि?
उसिनेको मात्रै हो।
अदुवा भेटिनँ भन्दैछौ त।
अन्त मागेर पनि लाएन।
ए त्यही त नि, अदुवाको फ्लेभर आइरहेछ मान्छु। बब्बाल यार बब्बाल। दिक्कुहरू चाहिँ सानो भ्याउनु भएन कि के अरे जस्तो भन्दै हुन्थ्यो।
किन?
एकजना बिरामी, एकजना खै के हो?
नाप्नुको लागि अरे साकेलामा।
पञ्चौली हौ, पञ्चौली। हाम्रो कोप्पाको के चामलिङ हौ हाम्रो आमाहरू बाँडा हो कि के पो? ए होइन, धन्सेले के लेख्छ? रोदुङ, ए रोदुङ के लेखेछ?
रुङ मालुङ खै के जाति पो छ त्यो।
राईलाई तँ भन्दो रहेछ नि त। जस्तै छेत्री बाहुनलाई लिङपाचा के अरे के पो भन्छ, लिङपा।
लङपा।
लङपा भन्छ। अनि राईलाई चाहिँ त्यो धन्सेले लेखेको छैन हो, त्यो भन्दो रहेछ। आमाले पो भन्नुहुन्थ्यो मलाई, अनि तपाईँहरू कुन ऊ हो भनेर भन्दाखेरि त अनि धन्सेले यस्तो लेख्छ। सबैजनाको।
बाम्ना भन्छ बाहुनहरूलाई, लङपा भनिन्छ छेत्रीहरूलाई।
ए बाहुनलाई चाहिँ बाम्ना।
लङपा बाम्ना।
के भएर अरे दुखेर?
भरेको दाँत दुखेको हौ। निकालेर फालिदिन्छु अब गएर।
पञ्चौली तिमीहरू गरेको?
हाम्रो खोइ खोइ नै गरेको जस्तो पनि लाग्छ।
अनि तिमीहरू त आउने भनेको होइन कि आएर पनि गरेर पनि गइसक्नु भएको?
तिमीहरूको पन्चौली होइन, तिमीहरू चाहिँ आज जानुभयो अरे।
अनि बेलुका चाहिँ कहिले जानु हुने?
अब खोइ मुना कहिले आउँछ अनि जाने भन्ने भन्दै हुन्थ्यो।
ए मुना लिन आउने अरे? ए।
जानुपर्ने त आएर लिएर जानुपर्ने।
होइन, सुरुमा तुम्मा अनि के उमै त जानुभएको नि, आफै त जानुभएको नि होइन?
हो नि।
पुरा युकेमा पनि साकेला भएछ, निधि नाना र मिनाम छेमाहरू भेट भएछ।
निधि नाना फेरि जानुभएको?
अँ, घुम्नु।
हजुर हेर्छु नि जस्तो।
सरिता दिदीको चाहिँ उतैको कार्ड छ कि के अरे नि त, हेर्नु है खतरा छ खतरा। आमा र दिदीलाई स्पोन्सरसिपमा घुमाउनु लानुभएको। लाग्यो नि।
लाग्यो।
हो।
खानुभयो?
भयो। तिमी त्यो छोडेको अब?
अलिकति खानु, मलाई त कस्तो भयो।
म भात नखाने, भात नखाने, म यिनीहरू खाइदिन्छु बरु। के छ खाने कि?
खानु। दाँत दुखेर भएन क्या, टोक्नै भएन दाँतले मलाई, के भएर दिमाग खराब गर्ने भयो दाँतले पनि। अब के अरे क्याप लाउनु पर्थ्यो होला दाँतको पनि।
सँगै बाँचौँला।
21देखि गतेको शिविर फेरि फर्स्टै मेरो परेछ र हाम्रो मेरो वार्ड 5 नम्बर।
के भयो त?
अब मान्छे भेला गर्नु पऱ्यो।
कहाँ?
हजुर, वडा कार्यालयमा गर्नु भने अरे।
कहाँ?
5 नम्बर। अनि 21 गते त्यहाँ, 22 गते 9 र 10 एकै ठाउँमा पारिपट्टि फेरि स्वास्थ्य चौकीमा अरे। दिमाग खराब हुने भयो मेरो।
6 नम्बरमा छैन हौ।
छ नि 6 र 7 एकैचोटि।
ए।
कोभिडको हस्पिटलमा 6 र 7 कोभिडको हस्पिटलमा 28 गते लास्ट, अनि 9 र 10 पनि वारीको। कसरी सक्छ होला सक्दैन होला भन्छु म चाहिँ। 6 र 7 पनि मान्छे छ, अनि फेरि 9 र 10 पारी र वारी पनि, ए वारी पनि।
एकैचोटि?
बिहानदेखि गर्न आँट्नु भयो क्या, छलफल गर्नु बोलाउने भन्दै हुन्थ्यो।
बिहान गएर पनि।
आउनु हुँदैन होला भनेको मैले, भएन भने भोलि पनि गर्नुपर्छ भन्दै हुन्थ्यो। भन्नु चाहिँ।
छेउमा त लो थोरै छ होला। कति छ? छमा कति भयो?
छमा 30-40जना रहेछ।
कतिजना?
30-40जना।
अन्त सातमा त त्योभन्दा बेसी छ।
सातमा? खै के गरेको नि उसले, कति पुऱ्याउनु भएको मैले नि सोधेको छुइनँ। भत्ता खाने लगभग कतिजना, 25जना कि कतिजना थियो हामी छमा। नौमा 96जना होला भत्ता खाने। 9 र 10 पनि खै हम्मेमै पर्छ होला भनेको। एकदम सादा खाना खाइयो।
ल, हामीलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा बिदा माग्नु त होला नि, होइन?
मागौँ।
ए, म त के फेरि बिदा माग्नु थालेँ।
होइन।
हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी भिडियोहरू लिएर आउने बाचाका साथ आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।